झराउँदै हुनुहुन्छ है। ओहो,
होइन, सानो चाहिँ बाहिर पर्नु पर्यो है, बाहिर।
यहाँ
त 50-60 हजार त लेबरले लान्छ, लेबर लाग्छ, पुग्दैन, लेबरको खर्च पुग्दैन। त्यही सामान किन्नु दिएको छ, त्यही सामान बिछ्याउने हो यो श्रमदान गरेर। त्यही भएर त अनि श्रमदान गर्नेहरूलाई त्यो 5,000।
होइन
के अरे ब्यान्डिङ तान्न चलाउने चोया चलाउने बानी छ नि।
चोया चोया स्टाइलमा हो दाइ, चोया पारामा।
हजुर, अब पहाडमा चोया डलाएको यहाँ ब्यान्डिङ रहेछ, ब्यान्डिङ पनि चोया जस्तै त हो नि, अझै सजिलो हुन्छ।
नमस्कार दाइ।
मैले होइन, म 5 नम्बर भएँ, अनि 4 नम्बर, अनि 3 नम्बर, ए 3 नम्बर होइन 2 नम्बर, अनि 1 नम्बर।
हजुर, एक नम्बर।
झुकिन्छ हेर्नु न हौ बाटो।
तपाईँहरू
4जनाले खुवाउनु आँटेको।
चारजना मिलेर र
हजुर हजुर, एउटा जस लोकल यसो भालेको यसो सुप तातो तातो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म वेलकम कटेज जाने बाटो अगाडि छु र आज चाहिँ यहाँ धमाधम के काम हुँदैछ?
सोलिङ, अब यो सोलिङ सकेर अब यो रड झऱ्यो, यो रड झरेपछि यसलाई काटेर बुन्ने हो, त्यसपछि माथिबाट ढलाइ बस्छ।
सोलिङ। हजुर, यहाँ हजुर। ए सोलिङको काम सक्नुभयो अब भनेको रट बुन्ने।
यो रड आयो, यो रड अब सिधा बनाएर यसलाई माथि त्यो घरको भन्दा कस्तो त्यो छत, ऊ छत उदो लाउँछ नि, हो त्यस्तो रड बुनेर अनि त्यस पछाडि माथिबाट आरसिसी हुन्छ।
हजुर हजुर, रट बुन्ने। ए ल, यहाँ तल म्याक्स दाइ सँगै अहिले पानी पनि लाउँदै हुनुहुन्छ, किन यो चाहिँ?
खोलिदिएको छ, खोलिदिँदैछ त। यो ढुङ्गालाई सफा गर्नु, माथि भएको माटो पखाल्नु, त्यसपछि यो अलिअलि भएको कोही ठाउँ सोलिङ मिलेको हुँदैन, भिजाएर त्यो
ओहो, हो, बसाउने।
चिपिङ गर्दाखेरि हिर्काउँदा चाहिँ बस्छ भनेर पानी भिजाएर ढुङ्गा हिर्काउँदै गरेको, सफा पनि गर्दै गरेको, पछि कम्प्याक्ट राम्रो होस् भनेर सोलिङ
हो, ल, निरन्तर काम भइरहेको छ।
काम निरन्तर भइरहेछ। आज छैटौँ दिन होला सायद।
आज छैटौँ दिन, आज छैटौँ दिन आइपुग्दाखेरि होइन यति धेरै काम भइसकेको छ। र ल, अहिले भर्खरै यहाँ प्रकाश भाइसँग पनि कुराकानी गरेँ र अहिले चाहिँ यहाँ घुम्न आउनेहरूलाई चाहिँ अलिक यो कामले गर्दा अलिअलि साँघुरो जस्तो भएको छ, तर यो बाटो बन्दैछ र यहाँ मास्दै हुनुहुन्छ। त्यसै गरी यसरी सामान आइसकेको छ। के के सामान आयो भनेर म अहिले यहाँ म्याक्स दाइसँग पनि कुराकानी गर्छु। र यहाँ आज अलिक थोरै हो दाइ
के काम टिम?
टिम? हजुर,
हाम्रो हस्ती हस्ती चाहिँ 2जना 3जना छैन, कोका गए।
आज कोका। ओहो, म्याक्स टिममा अलिक आज कम हुनुहुन्छ।
अलिक कम।
ए यो प्लाइले थाम्छ ढलाई,
यो ढलाईको लागि नै ल्याउनु भयो प्लाई पनि?
हजुर,
यो छेउको फर्माको लागि।
ल, अब चाहिँ ढलाईको तयारी के के दाइ?
तयारी भन्दा पनि यो पहिला रड बुन्नुपर्छ होइन, रड बुन्नु 4-5 दिन लाग्छ होला, 4-5 दिन लाग्दो ढलाइ गर्ने।
हजुर,
अब एकैचोटि धेरै मान्छे पनि राम्रो काम हुँदैन होइन, यही टिमले गर्दा 4-5 दिन लाग्छ।
हो हो। ए भनेपछि अरूलाई लगाइँदैन?
होइन, आयो भने चाहिँ लगाउने, तर पनि अब जस्तै श्रमदान जस्तै आयो भने चाहिँ नलाउने।
आयो भने हो श्रम। ए
श्रमदान जस्तै आयो भने त अब काम हुँदैन नि त, अब फेरि धेरै सामान पनि हुँदैन होइन।
हो,
ठिक्क 15देखि 20-25जना भयो भने चाहिँ एकदम राम्रो टिम राम्रो, काम हुँदैन, कामै हो, थोरै हुँदा हुँदैन।
ए धेरै हुँदा पनि होइन काम के गर्ने के गर्ने।
ठिक्क हाम्रो टिम भनेको 20देखि 25को हो भने चाहिँ मजाले काम चल्छ क्या।
हो
अब यो हामीले 5 दिन लगायौँ होइन,
हजुर, आज छैटौँ दिन कि कसो दाइ?
हाम्रो पाँचौँ दिन, पाँचौँ दिन आज पाँचौँ दिन हो यो
ए आज होइन, हिजो पाँचौँ, आज छैटौँ कि कसो है? अलिक
होइन, अब पाँचौँ नै हो जस्तो लाग्छ।
ए पाँचौँ कि छैटौँ हो होइन, दुईटामा एउटा हो।
जे होस् लु भइगयो, छैटौँ होस् है। तर जे होस् काम चाहिँ हाम्रो टिम कतिजना थियो भने 10देखि 12-13जनाको हुन्थ्यौँ होइन।
हजुर हजुर,
एकदम राम्रो काम चलेको, यो सोचेकै थिएन यति गर्छ।
यति छिटो?
अझै हामीलाई के हो भने काम गर्दा गर्दै ढुङ्गा अपुरो भइदियो क्या।
हजुर
ढुङ्गा पुगेको थियो भने अब पर्खिनु पर्ने होइन, ल्याउँदा ओर्दा ढिलो हुने त्यस्तो भएको। हिजो त अनि फेरि छिटै सोलिङ सकिगयो, अनि अरू काम थिएन, अनि हिँडिगयो क्या हामी।
हो। ए तपाईँहरू हिजो चाहिँ
हिजो 1:30तिरै काम सकेर हिँडिगएको।
ओहो ल,
त्यो फेरि तपाईँको अस्ति त्यो ढुङ्गाहरू आएको हिजो होइन, अस्ति नै सकिन्थ्यो क्या।
अस्तिको दिनै सकिने थियो तर ढुङ्गाले।
अब यो अब ट्र्याक्टरलाई भन्यो होइन, बिचरा कहाँ पुगेको हुन्छ फेरि। अब यो ट्र्याक्टर लोड जेसिबीले होइन नि त, मान्छेले गर्दा ढिलो भयो क्या।
ल राजेश दाई पनि अहिले चाहिँ म्याक्स टिममा हुनुहुन्छ है, जोइन।
हजुर जोइन। तर फेरि एउटा कुरा मैले भनिदिइरहेको छु कि चेलीबेटीहरू तितर बितर नहुनु है, म चेलीबेटीको काम पऱ्यो भने म आइहाल्छु भनेको छु क्या।
हजुर, म्याक्स टिमकोमा गयो भनेर होइन दिदीबहिनीहरू नआत्तिनु, म तपाईँहरूलाई आवश्यक पर्दा।
नआत्तिनु नआत्तिनु, तपाईँहरूलाई काम मेयर साहबले जे दिनुहुन्छ त्यसको सहयोगको लागि म आइहाल्छु।
ल धन्यवाद दाजु जानकारीको लागि।
हजुर हस्
म यता जाउँ, यहाँ सामान झराउँदै हुनुहुन्छ, म देखाउने छु है यहाँ के के सामान आयो।
हस्।
र यहाँ हेलो पुनपुन, हाई भन्नु। यहाँ प्लाइ आयो होइन, रड आयो र बाटोको लागि चाहिँ सामान झराइँदैछ, आएको छ भनौँ न। यो सोलिङको काम सकेर अहिले चाहिँ यो के हुँदैछ त भन्दाखेरि ढुङ्गा पखाल्नेसँगै यो सम्याउने काम भइरहेको छ। र आज म्याक्स टिम अलिक कम कम हुनुहुन्छ, किनभने चाहिँ आज चाहिँ अब श्रमदान पनि छ नि त, त्यही भएर। र यसरी यो बाटो यति छिटो होइन चाहिँ। ल सेवारो के हो, तातो तातो खानेकुरा हो
तातो खानेकुरा आज त यो भेडेटार सेकेन्ड भेडेटारमा चिसो भयो क्या।
है, यस्तो चिसो आएको छ। यो चाहिँ अचानक हिजोबाट चाहिँ अलिक चिसो चिसो भएको छ। धरानको हालखबर चाहिँ मौसम चाहिँ हाम्रो
भनौँ न, हाम्रो श्रमदाताहरूको भेडेटार हो नि त यो त होइन।
हो नि।
घुम्नु जानेको मात्रै मेरो भेडेटार हो, अनि श्रमदाता जतिको त यही हो भेडेटार।
ओहो, ल अहिले चाहिँ यो के गर्दै हुनुहुन्छ?
अब यो ढलाइको लागि पानी भिजाउँदैछौँ होइन। यो पानी लगाएपछि यो उ त्यो हेर्नुपर्ने हान्नुपर्छ अरे यहाँ, अनि मात्रै हजुर भोलि उ त्यो बुन्नु पर्ने अरे।
हजुर, ए हजुर, मिलाउने काम। ओहो,
अनि यसरी भिजाएन भने त दह्रो हुँदैन, अनि ढलाई प्लास्टर भन्नुहुन्छ दाइहरूले। अनि त्यही हामी चाहिँ पानी लगाएको।
ए पुरै माथिसम्म नै लाउनु पर्यो है?
माथिबाटै लगाइसकेको हामी, माथि पनि लाउँदै आएको, माथि पनि लाउँदै आएको, तल पनि लाउँदै आएको।
यो माथि लाउँदै आउनु भयो हो?
अब यहाँ बिचमा थोप्राउनु आँटेको हामी।
एक्लो पो आँट्नु भएछ होइन? ल अहिले सामान झराउँदै हुनुहुन्छ है। ओहो, यहाँ म्याक्स दाइले लाउँदै हुनुहुन्छ। यो सामानहरू चाहिँ अब कसरी मिलाउने भन्ने कुरा हो है। यस्तो छ। ल भाइहरूलाई गुहार माग्दै हुनुहुन्छ। ल सबैजना आउनु पर्यो। यस्तो छ। ल टिम आउँदै हुनुहुन्छ। के को जोस जाँगर हो
श्रमदानको जस्तो
है, ढुङ्गा ओसारेर पछार्नुहुन्छ उचालेर। ल अब रड कहाँ लाने हो यसलाई चाहिँ? ए बोक्दा हुन्छ होला दाजु, बोक्दा हुन्छ दाइ। ल म्याक्स ल दत्त मामा पनि हुनुहुन्छ। यहाँ दत्त मामासँग पनि कुराकानी गरौँ। यहाँ सामान आउँदैछ। सेवारो मामा, सेवारो।
सेवा सेवा सेवा।
ल अहिले के के सामान आयो, के के छ त?
रडहरू आयो
हजुर सबै हो ढलाइको लागि।
ढलाइको लागि।
अब ढलाइ को तयारी
अब यति रड किन्दा हैरान, झन्डै 3 लाख रुपियाँ पर्छ भाडा समेत।
3 लाखको रड। र अब सोलिङको काम त सक्यो होइन मामा? अब हजुर
सोलिङको सक्यो वर्ष, यसलाई अलिक मिलाउनु पर्यो होइन।
हजुर
पानी हालेर यो पानी हालेर एकदम भान्जी पछि पछि गर्नु, पहिले यता हाल्दो। अनि यो के अरे गर्नु पर्यो, अझ 2 दिन लाग्छ यो सेटिङ हुनु। अनि रड टोटल्ली झारेको छ, पुग्छ पुग्दैन त्यति इस्टिमेट गरेका छौँ हामीले होइन।
हजुर
रडमै 3 लाख गयो, अब सिमेन्टी गिटी किन्दाखेरि 3 लाखले पनि पुग्दैन, 3 लाख नै हुन्छ, जम्मा 6,40,000 हो यो भुक्तानी।
बजेट त्यो
तर अब तपाईँको के भने 6 लाख अलिकति बढ्ता छ, 6,40,000 होला होइन।
ए बजेट हजुर, ए हजुर
यो सामान किन्नको लागि 6 लाख, अब श्रमदानले नै अरू पुर्ताल गर्नुपर्छ 3 लाख त त्यसो।
हो हो।
र हाम्रो चाहिँ श्रमदानले नै पुर्ताल गर्ने हो, बाँकी त लेबर खर्चहरू यस्तोहरू सबै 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 सबै।
र
यहाँ त मेयरले त खालि त्यो सामान मात्रै दिएको, बाँकी त
अब यो माल मिटर, हजुर माल मिटर सबै श्रमदान।
श्रमदानबाट।
र यो सोलिङकै कुराकानी पनि गरौँ न होइन, यो सोलिङमा पनि त ढुङ्गा होइन, ढुङ्गा आयो नगरबाट होइन, अब सबै लाउने काम श्रमदान
नगरबाट। न त कहाँ लेबर लाग्यो भने त कहिले कति पुग्छ, लेबरले लान्छ यहाँ त 50-60 हजार त लेबरले लान्छ, लेबर लाग्यो पुग्दैन, लेबरको खर्च पुग्दैन।
हो नि।
त्यही सामान किन्नु दिएको छ, त्यही सामान बिछ्याउने हो यो श्रमदान गरेर। त्यही भएर त अनि श्रमदान गर्नेहरूलाई त्यो 5,000 10,000 15,000 दिने बाहिरबाट दिएको कारण त्यही हो, खाजा नास्ता पनि यहाँ कहाँ नगर्नु सक्छ त अनि, त्यस्तो भएको छ नि त।
हो हो हो
त्यही हो। अब यो विकास भनेको कुरो यस्तो कि दिएन दुःख मनाउ गर्नु हुँदैन, जे जति बजेट दियो त्यसले जति भ्याउँछ त्यही काम गरौँ भन्ने होइन। विकास भनेको यही हो त, हामीसँग एकदम सुखद विकास गर्ने व्यवहार हो। अब यो जस्तै मानिलिउँ यो उसैले यहाँ मात्रै गरिदिन्छ, तर हामी मान्दैनौँ, यहाँसम्म गर्छौँ क्या, नफुटोस्, नफुटोस्।
हो हो हजुर। ए पुरै होइन, पुरै
यो त अब एकदम हुन्छ, यो भित्ताहरू सबै चिपिङ गरेर पछि पानी पस्यो भने त बाटो त बिग्रिहाल्छ।
बाटो छुट्टिन्छ आफै त्यो पानीले उचालेर।
पानीभित्र पस्यो भने त फलाम कुहिन्छ, के हुन्छ, अनि कति पनि थाम्दैन नि। त्यही भएर
र मामा त्यसै गरी यो श्रमदानमा अहिले धेरैभन्दा धेरै चाहिँ म्याक्स टिम होइन, म्याक्स टिम जोइन हुनुहुन्छ, उहाँहरूको काम सँगै कटेज व्यवसायीहरूले पनि साथ दिइराख्नु भएको छ होइन कि कसो?
अहिले दिएको छ, यसो चिया पानीहरू दिँदैछ होइन, अनि खाना।
हजुर, खाना
अनि तपाईँको के छ भने नि, अब दिँदैछन् उनीहरूले पनि अलिअलि चियाहरू पानीहरू यसो गर्दैछन्, सघाउनेले सघाइरहेको छ। अब यस्तै हो श्रमदान
सहयोग गर्नुहुने दाताले गरिराख्नु भएको छ होइन?
गरिरहेको छ। म सबैलाई धन्यवाद दिन्छु। यसरी नै विकास भनेको यसरी नै हो। हामी त्यसरी बेइमान गर्नु जान्दैनौँ, राम्रो काम गर्छौँ। अब यो गाह्रो पनि त जुगाजुग खान्छ,
हो हो
यस्तो हरामी बनाएको छु, हेर्नु न कत्रो गाह्रो छ नि।
हो
यो माथि पो त्यत्रो छ त होइन, यो 1.5 फिटको छ माथिको, तल त यस्तो छ, झन्डै 4 फिट 5 फिट यसरी हात्ती पाइले बनाएर ल्याएको छ।
हो हो। हात्तीपाइले
अब यो पनि बनाउने भन्दैछ मेरो साथीले, बनाउनु पर्छ होला।
यो बाटोको काम सके लगत्तै
यो
पुल संरक्षणको लागि।
संरक्षण यो पुलको लागि पनि गर्ने भन्दैछ। कति छ त यस्तो काम त अलपत्रै छ, भन्नै नहुन्छ।
ल हस्, धन्यवाद मामालाई। यहाँ टिका दिदी सेवारो
सेवारो सेवारो।
के छ?
कस्टमर नभएर ऊ कस्टमर लानु पो आँटेको म त।
ए यहाँबाट कस्टमर लाँदै हुनुहुन्छ?
ए के गर्नु अब, उता त छेकेर छेकेर आउनै दिँदैन, अनि के गर्नु भन्नु न।
कस्तो छेकेर भन्नाले?
अब म बोलाउँछु कस्टमर, उहाँहरूले बस्नु बस्नु भनिहाल्छ। बिहानदेखिकै एकजना आएको छैन, शनिबार अरे होइन,
आजको मौसमले पनि हो कि क्या हो?
एउटा रेला गरेको नि।
आजको मौसमले पनि हो कि
हजुर, आजको मौसमले गर्दा नि मान्छे आएन।
है? आज अलिक चिसो चिसो।
हजुर, जस दुई तिनजना आएको थियो, बिहान आएको छैन।
हजुर
अब अगाडि अगाडि चाहिँ मान्छे छ, पछाडि छैन। ऊ हामी त यहाँ बिन्दास भएर हामी कति 1 2 4 5, 1 2 4 5 चाहिँ यहाँ हामी यता घरि यता हिँड्छौँ, घरि उता हिँड्छौँ, मान्छे छैन त के गर्नु, छेकेको छेकेकै के गर्नु, त्यस्तै छ।
है। र यो अब बाटोकै कुराकानी गरौँ होइन, बाटोको काम हुँदैछ र कस्तो लागिरहेको छ?
हजुर, एकदम खुसी लागिरहेछ हामीलाई त। आमामा, म भन्दैछु त, अस्ति नै भनिनँ मैले, म हाँसेको हाँसेको छु है।
हो।
भोलि फेरि अब यहाँ खाना चाहिँ 1 2 4 5ले खुवाउने।
ए तपाईँहरूले?
हजुर, हामी नै हो, हजुरहरू पनि आउनु पऱ्यो होइन।
ओहो ल।
दाइलाई मैले हिजो दाइलाई फोन गरेको, ए भाइलाई फोनै रिसिभ गर्नु भएन।
ए अहिले उहाँ चाहिँ यहाँ हुनुहुन्न र होला क्या?
के ऊ स्विच अफ छ त?
हो हो, उहाँ चाहिँ कलकत्ता जानुभएको छ, त्यही भएर।
ए त्यो भएर स्विच अफ रहेछ त। तपाईँ पनि आउनुहोस् है, यसो लोकल कुखुराको सुप खानु, बिहानको खाना खुवाउनु आँटेको।
ए ल, भोलि कति बजे होला भनिदिनु त? बिहान 10-11 होइन त?
हजुर हजुर, मैले होइन, म 5 नम्बर भएँ, अनि 4 नम्बर, अनि 3 नम्बर, ए 3 नम्बर होइन 2 नम्बर, अनि 1 नम्बर।
हजुर 1 नम्बर।
झुकिन्छ हेर्नु न हौ बाटो।
तपाईँहरू
4जनाले खुवाउनु आँटेको।
चारजना मिलेर।
हजुर हजुर, एउटा जस लोकल यसो भालेको यसो सुप तातो तातो दाइहरूलाई होइन, यहाँ श्रमदान गर्ने हामीले गरिरहेको छ, मेरो पनि हस्बेन्डले गरिसकाइराख्नु भएको छ होइन।
ए र हो हो हो। र धेरैले भन्नुहुन्छ यो काममा कटेजको सञ्चालकहरूलाई चाहिँ होइन
कति खुसी छौँ। हजुर
यो इन्भल्भ होइन लगाउनुपर्छ भन्नुहुन्छ, तर उहाँहरूले सघाइराख्नु भएको छ यहाँ, त्यही भएर तपाईँलाई रोकेर कुराकानी गरेको क्या।
हजुर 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 हजुर, सघाइ पनि राखिरहेको छौँ होइन।
हो
अनि यसो भोलि यसो खाना पनि खुवाउनु पऱ्यो भनेर नि सोचिरहेको छु बहिनी।
ए ल, भोलिको लागि के के तयारी अरे भनिदिनु त।
भोलि चाहिँ लोकल कुखुराको सुप होइन, अनि तातो भात, अब तातो भातै भन्नु पऱ्यो नि, तातो भातमा लोकल कुखुराको तातो सुप क्या, यसो भाइहरूलाई झोल पानी यसो दिनु पऱ्यो भन्ने सोच गरिरहेको छौँ चारजनाले।
लोकल कुखुरा। हजुर। र तपाईँहरूले अब यो बाटो चाहिँ यति चाँडो बन्छ भनेर सोच्नु भएको थियो दिदी?
थिएन थिएन होइन, अब घानगुन चाहिँ अलिअलि चाहिँ सुनेको होइन, तर यति छिटो बन्छ भने चाहिँ थाहा थिएन होइन।
है? हो
तर मेयर साहबले बोलिसकेपछि आज बोल्नुहुन्छ, भोलिदेखि सुरु भइहाल्छ, त्यो चाहिँ एकदम खुसी लाग्छ क्या।
हो है, आफूले बोलेपछि चाहिँ गर्नै पर्ने क्या।
हजुर, गर्नै बोलिसकेपछि गर्नुहुन्छ, त्यो चाहिँ विश्वास छ।
र
विश्वास छ। अब 84मा उहाँलाई हामीले जिताउने प्रयास गर्दैछौँ होइन, सबै दोकानहरू मिलौँ भनेर अब भनिनु त भनिन्छ, अब खै के गर्नु, आफ्नो सोचाइ हो आफ्नो होइन।
हो आफ्नो होइन,
जति अब हामी चारवटा दोकान चाहिँ हामी अहिले भोलि चाहिँ खुवाउने कुरा गरिरहेछौँ होइन, अनि हुन्छ भन्नुभएको छ दाइहरूले, खुसी मान्नुभएको छ, एकदम खुसी हुनुभएको छ।
एकदमै खुसी हुनुभएको छ है तपाईँहरूको। यो चाहिँ
हामीलाई पनि एकदम खुसी लाग्यो।
यहाँ खटेर त सहयोग छँदैछ होइन, खाना खाजा पनि अब कति कुरा चाहिँ नदेखिने सहयोग पनि हुन्छ क्या होइन, त्यो पनि गरिराख्नु भएको छ।
हजुर, गरिरहेछु, हजुर हजुर, टाइम टाइममा, हजुर हजुर, टाइम टाइममा सहयोग गरिरहेको छ मेरो हस्बेन्डले। म चाहिँ अलिक भ्याएको छुइनँ होइन, अलिकति हजुर हजुर दोकान पनि हेर्नु पऱ्यो, त्यही भइरहेछ।
हो, एकजनाले त दोकान पनि हेर्नु पर्यो होइन। ल, धेरै धेरै अब खुसी हुनुहुन्छ यो बाटो बनेपछि। अहिले अब यो जति पनि असहज छ नि होइन जानको लागि, त्यो चाहिँ सहज भएर जानेछ र धेरैभन्दा धेरै ग्राहकहरू आउनुहुनेछ होइन।
हजुर हजुर, हुन्छ हुन्छ।
ल हस्, धन्यवाद टिकाजीलाई। यहाँ अब यसरी जाँदै हुनुहुन्छ, बाटोको काम यस्तो छ र माल मिटर झरेको छ होइन। र अब ढलाइको तयारी, यो रड बुन्ने तयारी र भोलि चाहिँ कटेज बाट चाहिँ खानाको स्पोन्सर रहेको छ। चारजना कटेज व्यवसायीबाट चाहिँ भनौँ न, चारजना एक्लै त सम्भव हुँदैन नि त। र अहिले यसरी पालै पिलो यसलाई भिजाउने काम, दह्रो बनाउने काम भइरहेको छ। म अलिक तलसम्म जान्छु यसरी। नमस्कार।
नमस्ते बहिनी।
दह्रो गरेर बस्नुभयो त।
यहाँ पानी लाउँदैछौँ।
ए ए
अनि पानी अहिले चाहिँ म्याक्स दाजुले सक्नुभयो काम, अनि म्याक्स दाजुले लाउँदै हुनुहुन्छ।
ए ल, अब भने चाहिँ ढलाइको है आज त साँच्ची होला धरान त भेटार भएको छ है, भेटार
धेरै टाढो आइपुग्यो नि त यहाँ, हो नि। अनि म यहाँ जाडो भएर आइपुग्यो नि। भेरेटारको साथीभाइहरू हो नि, एकदम मजा नि, एकदम एकदम।
फाल्टै मजा है यस्तो हुँदा पनि। श्रम संस्कृति पार्क आउनुभयो भने चाहिँ भेटारको अनुभव पनि हुन्छ
एकदम। भेरेटारको साउजीहरू पो रिसाउने हो कि मेसाब कहाँ ल लेटर पो आउने हो कि अफरमा क्या,
है, सबै
भाडा तिरेर आउनुहोस्, फ्री खाना खाएर जानुहोस् पो भन्ने हो कि।
गाह्रो छ। ल, यहाँ म्याक्स दाइ हुनुहुन्छ, म्याक्स दाइ हाँस्दै हुनुहुन्छ। अहिले म म्याक्स दाइसँग पनि कुराकानी गर्नेछु।
हजुर,
र अब भने चाहिँ भोलिदेखि चाहिँ यहाँ रडको काम होला है?
भोलिदेखि चाहिँ रडको काम, अझै रड झरिसक्यो, रडको काम हुन्छ र खाना पनि भोलि त यहीँबाट दिने भन्ने कुरा आएको छ।
हो, रडको काम सुरु हुँदैछ। हो, आएको छ है, कटेजबाटै दिदीबहिनीहरूले दिँदै हुनुहुन्छ।
हजुर, होटलबाटै खानाहरू मिलेर हिजो पनि खुवाउनु भयो। आज चाहिँ अब म्याक्स टिमकै अस्ति म्याग्दीबाट आएको पैसा थियो, त्यसले खुवाइयो।
हजुर। ए
अनि अब हिजो यहीँबाट खाइयो, आज टिमबाट खाइयो, अब भोलि फेरि यहाँको हजुर यता होटल टिमबाट आउँदैछ।
भोलि फेरि होइन कटेज
यस काम गरेपछि सबैले देख्दाखेरि रहेछन् होइन, जति पनि देख्नुहुनेहरूले दुःख गरिराखेको छ, यो टिमलाई खाना कसरी खुवाउने, कुन तरिका खुवाउने, कहाँबाट उपलब्ध हुने होइन, त्यो चाहिँ हामीले भन्दा पनि धेरै बाहिरबाट सोच्नु हुँदो रहेछ क्या।
है, यहाँ काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई कसरी दह्रो बनाउने होइन, अझ मिठो मिठो।
हजुर हजुर, अलि खानाको व्यवस्थापन कसरी गर्ने, यतिले पुग्छ कि पुग्दैन भनेर पुरा सोध्नुहुन्छ क्या हामीलाई। अनि त यो चाहिँ हामीलाई भन्दा पनि अलिकति दिदीहरूलाई सोध्नु होला कति के खानाले पुग्छ भनेर हामी चाहिँ भनिरहेको छौँ क्या।
हजुर।
किनभने हामी चाहिँ घरको खाना त्यो अब 2 दिन अस्ति ल्याएँ मैले, अनि दिदीले ल्याउनु, गायत्री दिदीले ल्याउनु भयो।
हो, यता गायत्री दिदी। हजुर।
अनि त्यही अनुसारले अब घरको खाना अर्कै, अलिकति, अनि उहाँहरूको अब फिक्स हुन्छ बजेट, त्यो आधारले पनि अलिकति तलमाथि हुनसक्छ, तर पनि त्यसमा हामी थपेर ल्याउँछौँ।
है, जति दिनु भएको छ त्यतिले पुगेन भने तपाईँहरू होइन एकदमै चिन्ता नलिनुहोस्।
हजुर। चिन्ता नलिनुहोस्, हामी थपेरै अनि सदा जस्तै क्वालिटी क्वान्टिटी केही पनि फरक नहुने गरी हामी ल्याएर खुवाउँछौँ दाइहरूलाई।
त्यसमा चाहिँ ल, खानामा चाहिँ विशेष गरी दिदीबहिनी हुनुहुन्छ नि त, त्यही भएर पनि होइन हामीले कुराकानी गऱ्यौँ खाना सम्बन्धी।
हजुर, दुईजना छौँ र दाजु। हजुर हजुर हजुर, हामी चाहिँ खाना मर्निङमा खाना पकाउने 11 बजे 11:15मा यहाँ आइपुग्छौँ।
लास्ट हजुर।
अनि जब जब खाने अनि त्यहाँदेखि एकछिन रेस्ट गर्ने, नत्र कहिले त रेस्ट पनि हुँदैन। अनि ज्यापै यो हामीले सक्ने काम चाहिँ गर्छौँ, हामी पनि लागिहाल्छौँ।
हो, सक्ने त जोडिराख्नु भएको छ र सघाइ पनि राख्नु भएको छ।
हजुर हजुर, हामी खाना मात्रै ल्याएर यत्तिकै बस्ने होइन, हामी जति सक्दो र सक्ने जान्ने चाहिँ दाइहरूलाई सोध्दै काम चाहिँ गर्छौँ हामी।
हो हो। ल हस्, धन्यवाद है कुराकानीको लागि।
हस् हस्।
ल
भोलि बुन्ने हो र।
हो, ल दर्शक महानुभाव, यहाँ मैले दिदीबहिनीहरूसँग पनि जोडेँ होइन। वेलकम कटेज जाने बाटो चाहिँ चिटिक्कको बन्दैछ र अब रडको काम सुरु हुँदैछ, सामान झरिसकेको छ, यस्तो छ। ल दर्शक महानुभाव, यहाँ यसरी काम भइरहेको छ भने यहाँ पर स्टुडेन्टहरू जाँदै हुनुहुन्छ यहाँ फ्लावर ब्रिजमा है।
टन्नै हिजोदेखि त चढेको छैन विद्यार्थीहरू, हिजो पनि टन्नै आज पनि टन्नै।
अहिले त विद्यार्थीहरूलाई यति मन पर्न थालेको छ यो ठाउँ है।
हिजो पनि थिएन, आज पनि, आज त झन् बिहानैदेखि नै छ।
बिहानैबाट भन्दै हुनुहुन्छ यहाँ। अब थोरै म्याक्स दाइसँग कुराकानी गर्छु, त्यसपछि चाहिँ आज त त्यति धेरै काम हुँदैन होला। ल नमस्कार दाजु, यो पखाल्ने काम हो के के हो?
म जस्तै ह्यान्डसम बनाएको।
म्याक्स दाइ जस्तो ह्यान्डसम बनाउँदै हुनुहुन्छ है। अबको काम चाहिँ के के दाइ? अब सामान झऱ्यो होइन,
अब भोलिदेखि त्यही हो, रड बुन्नु छ।
रड बुन्ने।
रड बुन्ने, रड बुनिसके पछाडि ढलाइ गर्ने हो, त्यति नै हो।
हजुर। ए रड बुन्ने काम लगभग लाग्छ नि होइन दाइ?
4-5 दिन लाग्छ होला बहिनी।
हजुर।
के छ भने अब हामी कति आउँछौँ, अब नियमित कति हुन्छौँ त्यस्तै हो। सबै 10-12 जना भयो भने छिटो होला, बा 2जना मात्रै हुन्छौँ, बा म मात्रै हुन्छु, बा 50 जना हुन्छ, त्यसले गर्दा फरक पर्छ।
फेरि ए फेरि हो हो। ए तपाईँहरू आफैले रड बुन्ने?
आफैले अब अनि कसले बुन्ने त? त्यो बुन्ने मान्छेको पनि 5 तला भएकै हात हो होइन, हाम्रो पनि 5, हामी बुन्छौँ होला नि त।
हजुर। ल म्याक्स टिमबाटै योचोटि चाहिँ पुरै ढलान सम्पन्न होइजाल नै।
खै त यो मिस्त्री चाहिएन, हामी बुन्यौँ त, सोलिङ पनि लगायौँ होइन,
हो हो, सोलिङ त चिटिक्कै नै भएको छ, बलियो पनि भएको छ।
अनि फेरि च्याट्ट बनाइहाल्यो।
अब भोलिदेखि रड बुनाइ हेर्छौँ होइन, रड बुनाइ र
भोलिदेखि रड बुनाइ, त्यो पनि चिरिच्याटै हुन्छ।
चिरिच्याट्टै म्याक्स दाइ जस्तै होइन,
के अरे ब्यान्डिङ काट्न चलाउने चोया चलाउने बानी छ नि।
चोया चलाउने अनि सकिगयो नि।
चोया चोया स्टाइलमा हो दाइ, चोया पारामा।
हजुर, अब पाहाडमा चोया नलाएको यहाँ ब्यान्डिङ रहेछ, ब्यान्डिङ पनि चोया जस्तै त हो नि, अझै सजिलो हुन्छ।
नमस्कार दाइ।
हामी एकदम खतरा गर्छौँ भने केमा विश्वास छु भने नि, यस्तो राजेश दाई जस्तो फेरि खतरा
हजुर, राजेश दाईलाई म्याक्स टिममा ल्याएपछि होइन
राजेश दाई हुनुहुन्छ, उहाँ 2जना चेली ऊ लगातार पाना र कता हुनुहुन्छ उहाँ, खतरा खतरा चेलीहरू। म्याक्सिमम आफै खतरा, त्यही माथि 2जना चेली र दाजु अझ झन् खतरा।
टिममा सुगन्ध भइगयो।
अनि सर
थपमा थप हुँदै होइन दाइ।
हजुर
ल यस्तो छ। त्यसै गरी अब म्याक्स दाईहरू चाहिँ आज चाहिँ यो पखाल्ने काम हुँदैछ। अब भोलिदेखि चाहिँ के के काम गर्यो दाइ?
आज धेरै काम गरियो त। अब यो चाहिँ नि हिजो सोलिङ लगाइसक्यो, तर सोलिङ उच्च नुच्च के के भएको थियो नि त, त्यसलाई लेभल मिलाउने काम गरियो, ठोकठाक गरियो, मसिनो रोडा भरियो, आमा कस्तो मजाले लेभल बनाएको हो नि त।
हो ए ए हो हो
यो दिन यहाँ दिनभरि काम त्यही भयो।
हजुर,
अनि यसरी साफसफाइ काम भोलि ठ्याक्क र सफा ठाउँमा रड बिछाउँदा रडले पनि खुसी मान्छ होला क्या है।
सफा ठाउँमा होइन राख्दाखेरि। ल दाईहरूसँग कुराकानी पनि सँगै जानकारी पनि र भोलिबाट चाहिँ रडको काम थालिँदैछ, रड बुन्ने काम, सामानहरू झरेको छ र विशेष गरी कामबारे जानकारी। र आज चाहिँ अलिक कम नै हुनुहुन्छ होइन दाइ? कोका पनि भयो नि त।
अनि एउटा खुसी खबर सुनाइहाल्छु, भोलिको खाना हामीलाई यही वेलकम ट्रस्टको
ल हजुर, दिदीबहिनीहरूले
1 नम्बर 2 नम्बर 4 नम्बर र 5 नम्बरले खुवाउँदै हुनुहुन्छ भोलि खाना।
हजुर। ओहो।
अस्तिको खाना हामीलाई अस्तिको दिन खाना हिजो कि हिजो होला 7 नम्बर र 9 नम्बरले खुवाउनु भएको थियो भने आज हामी आफै खायौँ हाम्रो आफ्नै बजेटले, भनेको आफ्नो बजेट होइन है, फेरि झापाको, म्याग्दीको, अमेरिका बजेटले खाइयो।
हजुर। दाता। हजुर। हजुर।
अब चाहिँ नि भोलिको चाहिँ नि हामी 1 नम्बर, 2 नम्बर, 4 नम्बर र 5 नम्बरको चाहिँ नि चेलीहरूले हामीलाई खुवाउँदै हुनुहुन्छ
खाना खुवाइ होइन, खाना खुवाइ।
खाना खुवाई। हामीलाई चाहिँ नि 3 दिन आफ्नो पकाएर खाना खुवाउने चेली यतै हुनुहुन्छ। अर्को चाहिँ नि गायत्री चेली कतै जानुभयो, उहाँहरू हो। फेरि हामी भाग्य म्याक्स टिम साह्रै भाग्यमानी।
हो हो, धेरै लक्की होइन दाइ?
गायत्री दिदी कहाँ जानुभयो? ए माथि हुनुहुन्छ।
म्याक्स टिम साह्रै भाग्यमानी।
पाइप तानिएन हौ पाइप गरम
अहिले यहाँ घुम्न आउनेहरू वेलकम कटेजतर्फ जाँदै हुनुहुन्छ। आज चाहिँ एकदमै चिसो चिसो छ है र काम तीव्र गतिमा भइरहेको छ र म्याक्स दाईहरूको काम र एकदमै भाग्यमानी होइन दाइ?
स्यापा एकदम भाग्यमानी नि।
धेरैले माया गर्नुहुन्छ नि त।
माया त कति हो कति, फेरि मेयर साहबले माया गर्नुहुन्छ पल्लोपट्टि।
यो सक्ने बित्तिकै फेरि होइन,
ऊ त्यो पल्लोपट्टि माया गर्नु हुँदैछ जस्तो लाग्छ।
यो पल्लोपट्टि भित्ता चाहिँ यो पहिरो जाने भनौँ न माटो खस्ने खालके छ, त्यहाँ चाहिँ काम सुरु हुँदैछ है फेरि।
कोही कोही साथी म गर्छु भने निक्लै हुँदैन, छोडिदिने हो।
म्याक्स दाईलाई मात्रै किन जिम्मा भनेर रिसाउनुहुन्छ भने चाहिँ
सबै म्याक्स दाइलाई मात्रै हामी चाहिँ के हो भन्यो भने ल गर भने छोडिदिनु हुँदैन, दिने हो, हामी रिसाउँदैनौँ।
ल अहिले नै होइन दाइ सूचना।
यो त धेरै रहेछ हौ माटो त यहाँ
ल म्याक्स दाईसँग कुराकानी, उहाँहरूको काम होइन यस्तो राम्रो भएको छ, जानलाई धेरै सहज भएको छ,
बुबु बेल्चा लिएर आउनु त।
यस्तो छ। र दाइ विशेष गरी अब वेलकम कटेजबाट होइन खाना सहयोग गर्नुहुने र दाताहरूलाई जाँदा जाँदै के भन्नुहुन्छ दाइ?
अब सबैलाई धेरै धेरै धन्यवाद।
हजुर।
हामीलाई धरानभन्दा बाहिरबाट सहयोग गर्नुहुने दाताहरू, विशेष नामै तोकेर भन्नुपर्दाखेरि सन्दीप गर्बुजा हुनुपर्छ एकजना दिलीप राई झापा, अनि अमेरिकाबाट चाहिँ नि तारा राई दाजु, र त्यसै गरी यहाँ हाम्रो वेलकम कटेजको 7 र 9 को चेलीहरू जसले खुवाइसक्नु भयो भने भोलि खुवाउनु हुने 1 नम्बर, 2 नम्बर, 4 नम्बर र 5 नम्बरको चेलीहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। हजुर। हजुर।
यही छ,
यसरी नै म्याक्स टिमलाई साथ माया गर्दै जानु होला होइन
गर्दै जानु, धेरै पनि नगर्नु है, फेरि पलापिन्छौँ ल, थोरै थोरै मात्रै गर्नु, पलापिन्छौँ क्या, हौसिन्छौँ क्या, हौसिन्छौँ।
है, हौसिन्छ जे कुरा पनि होइन, मल धेरै भयो भने बिरुवा हौसिने, माया धेरै भयो भने
हो, त्यसले गर्दाखेरि ठिक ठिकै माया पनि गर्नुहोस्, सम्मान गर्नुहोस्, कराउनु पनि होस्, त्यही हो।
हजुर सल्लाह सुझाव पनि आवश्यक हुन्छ। ल आजको काम त यति नै होला होइन दाइ?
करिब करिब यो मैजारा।
ए मैजरा, ल आजको दिनलाई, भोलिदेखिको काम अब के हुन्छ हामी अवश्य पनि देखाउनेछौँ। ल धन्यवाद दाइ, दाईहरूलाई। ल यस्तो छ दाईहरूको मेहनत होइन, काम यसरी देखाउन पाइएको छ उहाँहरूले गर्दा, विशेष गरी दाताहरूले गर्दा होइन। र भोलि चाहिँ कटेजबाट नै छ खाना। र अघि नै टिका दिदीसँग पनि मैले कुराकानी गरेँ र रमाइलो कुराकानी होइन, धेरै रमाइलो कुराकानी गर्नुहुन्छ, जिस्किनुहुन्छ। दर्शक महानुभाव, हिजो अस्ति कस्तो थियो होइन यो बाटो, आज कस्तो भयो तपाईँहरूले पनि हेरिराख्नु भएको छ। र आजलाई चाहिँ काम सकिएको छ र भोलिबाट चाहिँ आइसकेको छ नि त, रड बुन्ने काम सुरु हुन्छ। र आजलाई यति नै जानकारी दिएँ र भोलि अब कहाँबाट काम सुरु गरिन्छ भनेर म अवश्य पनि जानकारी दिनेछु भन्दै म पनि यो दृश्य देखाउँदै बिदा भएँ। हस् त, नमस्ते।